नमस्कार, म विक्रम थुवासोलिङ जुम्लादेखि एउटा कविता वाचन गर्न गएको छु। कविताको शीर्षक रहेको छ बलात्कृत नाबालिग। मान्छेको स्वरूप भएको त्यो राक्षस रूपी मान्छे देख्ने बित्तिकै डरले थरथर काप्न थाले म। फुलहरूको बगैँचामा रमाउँदै गरेकी म एक नाबालिका, के थाहा थियो र, के थाहा थियो र मलाई आजकल राक्षस हुँदैनन्, आजकल राक्षस हुँदैनन्, राक्षसका नाउँमा राक्षसका ठाउँमा त्यही मान्छे हुन्छन् भनेर। जब त्यो डरलाग्दो मान्छेले मेरो फक्रदै गरेको जवानी चुट्ने दाउमा मेरो नजिक आयो, म खसे झैँ भएँ आकाशबाट पातलमा, म डुबे झैँ भएँ प्रशान्त महासागरको गहिराइमा, म डुबे झैँ भएँ प्रशान्त महासागरको गहिराइमा। सिङ्गो पृथ्वी नै आएर मेरो छातीमा च्यापिए जस्तो, 9 रेक्टर स्केलको भूकम्पले जमिन हल्लाए जस्तो, ज्वालामुखी विस्फोटन भए जस्तो र ज्वालामुखी विस्फोटन भए जस्तो, पहाडका भित्ताहरू चिरा चिरा परेको जस्तो, योनिबाट कर्णाली बगे झैँ रगत बग्न थालेको जब देखेँ यी आँखाले मैले, तब आँखाबाट आँसुका अस्त्रहरू झरना झैँ बनेर बग्न थाले। मेरो चिच्यावट न जमिनले सुन्यो, मेरो चिच्यावट न जमिनले सुन्यो, न आकाशमा स्वतन्त्रताको साथ उठ्ने चराहरूले सुने, न त आफ्नो गन्तव्यमा निस्किएका एक हुल मानिसहरूले नै सुने। सुनेनन् कसैले, देखेनन् कसैले। म बलात्कृत भइसकेपछि बल्ल देखे ती चराहरूले। म बलात्कृत भइसकेपछि बल्ल देखे ती चराहरूले, बल्ल महसुस गर्यो यो जमिनले, बल्ल सुने सबैले, बल्ल देखे सबैले। एक कोपिलाको अस्तित्व हरण हुँदासम्म, एक कोपिलाको अस्तित्व हरण हुँदासम्म यो अस्तित्व जोगाउन आएन कोही। आए एक बथान मान्छे, आए एक बथान मान्छे, कोपिला चुडिएको हेर्न, कोपिलाको रस चुसिएको हेर्न, र आए निकै हर्षको साथ हेर्न भनेर बलात्कृत नाबालिग। धन्यवाद, नमस्कार।